यहाँ सम्पूर्णमा नमस्कार। प्रमिला कुलुङ युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरूलाई एपेन्डिक्स भनेको के हो, एपेन्डिसाइटिस कसरी हुन्छ र यसको प्रमुख चिन्ह तथा लक्षणहरू के के हुन सक्छ भन्ने विषयमा बताउन गइरहेकी छु। एपेन्डिक्स भनेको हाम्रो ठुलो आन्द्रामा झुन्डिएर बसेको औला आकारको अङ्ग हो, जुन मानिसलाई खासै आवश्यक पर्ने अङ्ग भने होइन, तर यसको सङ्क्रमण भयो भने मान्छेको ज्यानलाई खतरामा पार्न सक्छ। यही एपेन्डिक्सको सङ्क्रमणलाई एपेन्डिसाइटिस भनिन्छ। यो एउटा इमर्जेन्सी कन्डिसन हो। यसको उपचार समयमा गर्न सकिएन भने एपेन्डिक्स फुटेर पेरिटोनाइटिस भई मानिसको मृत्यु हुन सक्छ। अत्याधिक र अकस्मात पीडा अथवा दुखाइको कारण मानिस बेहोस भई मर्न समेत सक्छ। एपेन्डिसाइटिसको वास्तविक कारण यही हो भनेर यकिन गर्न सकिँदैन। यद्यपि यी उल्लेखित जोखिम तत्त्वहरूले एपेन्डिसाइटिस गराउन भने सक्छ। शरीरको ठुलो आन्द्रा गाँठो पर्दा वा बटारिँदा आन्द्रामा रहेको दिशा फर्केर आई एपेन्डिक्समा पसेर एपेन्डिक्सको सङ्क्रमण गराउन सक्छ। त्यस्तै कब्जियतको बिरामीले दिशा खुकुलो गराउने औषधिको अत्याधिक प्रयोग गरेमा पनि एपेन्डिक्समा सङ्क्रमण भएर एपेन्डिसाइटिस हुन सक्छ। त्यसैगरी एपेन्डिक्सको मुख बन्द भएमा त्यसभित्र रहेका जमेका फोहोरको कारणले एपेन्डिक्सको रक्त सञ्चारमा कमी आउँछ। रक्त प्रवाह रोकिएपछि एपेन्डिक्सको कोषको आकारमा वृद्धि भएपछि रक्त प्रवाह नलीमा क्षति पुग्न गई पुरै रक्त सञ्चार बन्द हुन्छ र एपेन्डिक्सका कोषहरूमा घाउ हुन्छ। यसरी एपेन्डिसाइटिस हुन सक्छ। त्यस्तै अर्को जोखिमकारक तत्त्वमा एपेन्डिक्सको तल्लो भागमा मासु पलाएको छ भने पनि पछि गएर एपेन्डिसाइटिस हुने सम्भावना रहन्छ। एपेन्डिसाइटिसका प्रमुख चिन्ह तथा लक्षणहरू निम्न प्रकार रहेका छन्। पेटको दुखाइ यसको प्रमुख लक्षण हो, जुन पेटमा रहेको नाइटोबाट सुरु भई पेटको दाहिनेतर्फको तल्लो भागमा पुग्छ, जहाँ एपेन्डिक्स हुन्छ। यो दुखाइ खोक्दा र हिँड्दा झन बढ्ने गर्छ र नाइटो वरिपरिको दुखाइ सुरु भएको करिब 6 देखि 8 घण्टापछि हराएर जान्छ। त्यस्तै हल्का ज्वरो आउने, बान्ता आउने, खान मन नलाग्ने, कब्जियत बढेर जाने, पखाला लाग्ने आदि यसका लक्षणहरू रहेका छन्। सामान्य पेटको दुखाइ वा एपेन्डिक्समा हुने पेटको दुखाइबारे निम्न फरक पाइन्छ। यदि तपाईलाई केही समयको अन्तरालमा पेट दुख्ने समस्या छ, केही समयपछि कम हुँदै जान्छ भने यो सामान्य पेटको दुखाइ हो। सामान्य पेट दुख्दा वा ग्यास्ट्राइटिस हुँदा पुरै पेटमा समस्या हुन्छ, जबकि एपेन्डिक्स भएमा दुखाइ निश्चित हुन्छ। दुखाइ नाइटो वरिपरिबाट बढ्दै जान्छ। यसबाहेक यदि तपाईलाई 12 घण्टाभन्दा बढी बान्ता तथा पखाला छ भने, सहनै नसक्ने गरी पेट दुखेको छ भने पनि एपेन्डिसाइटिस भएको हुन सक्छ। यदि यी लक्षणहरू देखिएका छन् भने तुरुन्तै डाक्टर अथवा चिकित्सकको सल्लाह लिनुपर्छ। स्वास्थ्यकर्मीहरूले विभिन्न चिकित्सकीय परीक्षण गरेर एपेन्डिसाइटिस भए नभएको पत्ता लगाउनुहुन्छ। युएसजी, एक्सरे, सिटी स्क्यान गरेर पनि रोग पत्ता लगाउन सकिन्छ। त्यस्तै विभिन्न स्कोरिङ सिस्टम प्रयोग गरेर पनि रोगको अवस्था पत्ता लगाइन्छ। उपचार नगरी कुनै उपाय नै नहुने भएकाले शल्यक्रियाद्वारा एपेन्डिक्सलाई निकाल्ने बाहेक अरू उपचारको विकल्प छैन। एपेन्डिसाइटिसको समयमै उपचार गर्न सकिएन भने पेटमा रहेको आमाशयको सानो र ठुलो आन्द्रालाई ढाकेर रहेको पेरिटोनियम तन्तुको एक तहलाई फुटाइदिन सक्छ। यदि यस्तो भएमा सङ्क्रमण शरीरभरि फैलिएर बिरामीको मृत्यु समेत हुन सक्छ। एक्सरे र इमर्जेन्सी सेवाको सुविधा भएको अस्पताल वा स्वास्थ्य संस्थामा तुरुन्त जानुपर्छ। दर्शक श्रोता, आजको हाम्रो विषय यति नै। धन्यवाद, नमस्कार।